चुनढुङ्गा उत्खननमा भ्रष्टाचार, मन्त्री लेखराज भट्ट र सचिव खतिवड़ाले कसरी पाए उन्मुक्ति, यसबारे पुरी जानकारी। बालकुमारी मन्दिरबाट चोरीको मूर्तिबारेमा सुराग दिनेलाई 5 लाख पुरस्कार। शहीदको एकीकृत अभिलेख राख्न प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। रोकिएको आइपिओ निष्कासन गर्न प्रक्रिया सुरु। कुन कम्पनीको कहिले आउँदैछ त, यसबारे महत्त्वपूर्ण सूचना। लगातार चौथो दिन पनि घट्यो सुनको मूल्य। भारतबाट ल्याएर काठमाडौँमा मदिराको अवैध कारोबार, 4 जना पक्राउ। स्थानीय तहको निर्वाचन निर्धारित मितिमै हुनुपर्छ भन्दै डाक्टर शेखर कोइरालाले भने बागमती किनारमा बनाएका घर टहराहरू हटाइने। 21 माघमा देशभर प्रदर्शन गर्ने क्रान्तिकारी माओवादीको निर्णय। भारतमा 24 घण्टाभित्र 2,34,000 जना कोरोना संक्रमित थपिए। उखुबारीमा शव, दुवैको पहिचान खुल्यो, मृतक एकअर्काको साथी। जनहितमा समर्पित हुने फैसला प्राप्त होस् भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले भनिन्, आज देशभर शहीद दिवस मनाइँदै। रत्ने चौरको भाइरल रोडमा टिकटक बनाउन निषेध। म्युजिक भिडियोका लागि नायिका उपासना ठकुरीले मागिन् 5 लाख पारिश्रमिक। नायिका वर्षा शिवकोटीको प्रश्न, कलाकारले व्यक्तिगत कुरा सार्वजनिक गर्दिन भन्न पाउँछन् कि पाउँदैनन्? नियम विपरीत सरकारी सम्पत्ति निजी क्षेत्रलाई दिए कारवाही गर्छौं भन्दै शिक्षा मन्त्री देवेन्द्र पौडेलको भनाई। वैदेशिक रोजगारीमा समस्यामा परे यी नम्बरमा फोन गर्नुहोस्। केही प्रदेशमा मौसम बदली, उच्च पहाडी र हिमाली भेगमा हिमपातको सम्भावना। विज्ञान र सिपको प्रयोग गरेर विपद न्यूनीकरण गर्न सरकार क्रियाशील छ भन्दै गृहमन्त्री बालकृष्ण खाँडको भनाई। वैशाखमा गौतम बुद्ध विमानस्थल सञ्चालन हुन्छ भन्दै पर्यटन मन्त्री आलेले भने, 2.5 महिनामा एपीएफले गरेको चमत्कार। मार्ने धम्की आएको भन्दै काङ्ग्रेसका पुराना नेता इन्द्रबहादुर गुरुङले छाडे पार्टी। दुर्गेश थापाको पैसा गीतको तीव्र विरोध सुरु, कारवाही गर्न माग। भेटिएको नयाँ कोरोना भेरिएन्ट नियोकोभ कति खतरनाक छ त, यसबारे पुरै जानकारी। राष्ट्रिय सभा बैठक अनिश्चितकालसम्मका लागि स्थगित भयो। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म नारायण उपानी। दैनिकी जस्तै तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकवृन्द, बालकुमारी मन्दिरबाट चोरीको मूर्तिबारेमा सुराग दिनेलाई 5 लाख पुरस्कार दिने प्रसङ्गबाट। ललितपुरको सोनाठुकीबाट चोरी भएको बालकुमारी मन्दिरको मूर्तिबारेमा सूचना दिनेलाई 5 लाख रुपियाँ पुरस्कार दिने घोषणा गरिएको छ। बालकुमारी भवानी गुठीले सूचना जारी गर्दै हराएको मूर्तिबारेमा सूचना दिनेलाई 5 लाख रुपियाँ कम नहुने गरी पुरस्कार दिने घोषणा गरेको हो। पित्तलबाट बनाइएको 2 फिट अग्लो र 1.5 फिट चौडाइको पुरानो मूर्ति 8 माघमा चोरी भएको थियो भने मन्दिरका पुजारीहरूले बिहान 4 बजे नित्य पूजा गर्न जाँदा मूर्ति नदेखेपछि स्थानीय जनप्रतिनिधिहरूलाई खबर गरेका थिए र त्यसपछि प्रहरीलाई जानकारी गराइएको थियो। गुठीले जारी गरेको विज्ञप्तिमा सूचना उपलब्ध गराउने व्यक्ति वा संस्थाको परिचय गोप्य राखिने पनि भनिएको छ। मूर्तिबारेमा कुनै पनि सूचना भए मोबाइल नम्बर 9881217786 मा सम्पर्क गर्न समेत भनिएको छ। स्थानीयका अनुसार मन्दिरभित्र प्रवेश गर्न 4वटा गेट क्रस गर्नुपर्छ। त्यहाँ 9वटा तला लगाइएका हुन्थे। ती सबै तला फोडेर मूर्ति चोरी भएको थियो। ललितपुर प्रहरी प्रमुख एसपी यज्ञ विनोद पोखरेलले चाहिँ मूर्ति चोरी गर्नेको खोजी भइरहेको समेत बताएका छन्। विशेष गरी बालकुमारी मन्दिरबाट चोरीको मूर्तिबारेमा सुराग दिनेलाई 5 लाख पुरस्कार दिइने भएको छ। प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डमा स्वतन्त्रताका लागि जीवन आहुति दिनेहरूको सम्झनामा आज शहीद दिवस मनाइँदैछ। विक्रम सम्वत 2012 देखि नै तत्कालीन काठमाडौँ नगरपालिकाको संयोजकतामा प्रत्येक वर्ष माघ 16 गते शहीदको सम्झनामा दिवस मनाउन थालिएको छ। महानगरपालिकाको माघ 10 देखि 16 गतेसम्म साताव्यापी कार्यक्रम गरी शहीद सप्ताह मनाउने गर्दछ। स्वतन्त्रताको माग गर्दा विक्रम सम्वत 1997मा शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेकु स्थित पचलीमा, माघ 13 गते धर्मभक्त माथेमालाई छिफलमा र गंगालाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा राणाको शासकले मृत्युदण्ड दिएका थिए। माघ 16 गते आइतबार शहीद दिवसका अवसरमा बिहान शान्ति वाटिका रत्न पार्कदेखि शहीद स्मारक लैनचौरसम्ममा प्रभातदेखि कार्यक्रम आयोजना गरिँदैछ। प्रधानमन्त्री, मन्त्री, सरकारका उच्च पदस्थ अधिकारी, जनप्रतिनिधि, सुरक्षा निकायको ब्यान्ड टोली र मार्च पास्ट टोली सहितको प्रभात फेरी शहीद स्मारक लैनचौर पुगी ज्ञात अज्ञात शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम रहेको छ। त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले राजनैतिक आन्दोलनमा शहीद भएकाहरूको सत्य तथ्य विवरण एकीकृत अभिलेख राख्न निर्देशन दिएका छन्। आइतबार शहीद दिवसको अवसरमा लैनचौर स्थित शहीद स्तम्भमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री शेरबहादुर देउवाले राजनैतिक आन्दोलनमा शहीद भएकाहरूको सत्य तथ्य विवरणको एकीकृत अभिलेख बनाउन आवश्यक रहेको समेत बताएका हुन्। त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले पनि राजनैतिक दल र सम्बन्ध सबैलाई जनताको हितका लागि समर्पित हुन शहीद दिवसले हौसला प्रदान गरोस् भन्ने कामना पनि गरेकी छन्। दर्शकवृन्द, कोरोनाको नयाँ भाइरस न्यूकोभ कति खतरनाक रहेको छ त? आउनुहोस् तपाईहरुलाई यसबारेमा पनि केही जानकारी दिउँ। विश्व स्वास्थ्य संगठन WHOले शुक्रबार न्यूकोभ कोरोना भाइरसको बारेमा थप अध्ययन गर्नुपर्ने बताएको थियो। चीनका अन्वेषकहरूले दक्षिण अफ्रिकाको चमेरोमा नयाँ कोरोना भाइरस न्यूकोभ पत्ता लगाएका छन् भने अहिले यो भाइरस जनावरहरूमा मात्रै तीव्र गतिमा फैलिरहेको अनुमान गरिएको छ। एक अध्ययनमा अन्वेषकहरूले यो भाइरस भविष्यमा मानिसका लागि खतरनाक साबित हुन सक्ने बताएका छन्। कोरोना भाइरस विभिन्न भाइरसहरूको समूह हुने जसले सामान्य रुगाखोकीदेखि गम्भीर श्वास प्रश्वासमा समस्याहरू निम्त्याउन सक्छ। विश्व स्वास्थ्य संगठनले यो भाइरस मानिसका लागि खतरनाक छ कि छैन भनेर जान्न थप अध्ययन आवश्यक रहेको समेत बताएको छ। WHOले भनेअनुसार मानिसहरूमा लाग्ने संक्रामक रोगमध्ये 75% भन्दा बढीको स्रोत जनावर नै हुन्। विशेष गरी वन्यजन्तु यसको ठूलो स्रोत हुन्। कोरोना भाइरस प्राय जनावरहरूमा पाइन्छ भने यसमा धेरै भाइरसहरूको प्राकृतिक भण्डार भएको चमेरो पनि समावेश रहेको छ। विश्व स्वास्थ्य संगठनले यो जानकारी साझा गरेकोमा चिनिया अनुसन्धानकर्ताहरूलाई धन्यवाद पनि दिएको छ। अध्ययनका अनुसार न्यूकोभ कोभिड-19 भाइरस जस्तै मानव कोषहरूमा पनि जोडिन सक्छ। न्यूकोभ एक थप म्युटेसन भएको र यो मानवका लागि खतरनाक हुन सक्छ। यद्यपि यो अध्ययन अझै भने समीक्षा गर्न बाँकी रहेको छ। अनुसन्धानकर्ताका अनुसार यो भाइरस 3 जनामा लाग्यो भने कम्तीमा पनि 1 जनाको मृत्यु हुने गर्छ भन्दै बताइएको छ। यसबाटै तपाईहरूले थाहा पाउन सक्नुहुन्छ यो कोरोनाको नयाँ भाइरस कति खतरनाक छ। गायक दुर्गेश थापाले शुक्रबार युट्युब मार्फत सार्वजनिक गरेको नयाँ गीत पैसा पनि विवादमा पर्ने देखिएको छ। छाडा शब्द प्रयोग गरेर बनाइएको उक्त गीतको सामाजिक सञ्जालमा तीव्र विरोध सुरु भएको छ। विशेष गरी नारीलाई पैसासँग तुलना गरिएको भन्दै आक्रोश पोखिएको छ भने महिला नेता तथा अभियन्ताले उनलाई कारवाही गर्न माग गरेका छन्। अखिल क्रान्तिकारी केन्द्रीय सदस्य साया किरण लेख्छिन्, नारीलाई पैसासँग तुलना गर्ने यो को हो? अझै आफूलाई आफूले नारीवादी घोषणा गर्नेहरू त्यही रमाउँदैछन्। छी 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 भन्दै उनले लेखेकी छन्, कलाकार भनेको के थाहा यो अभद्र अश्लील मान्छेलाई। यस्ता कलाकार बनाउँदाहरूलाई अझै वाहवाह गर्नेहरू कुन दर्जाका मान्छे हुन्? यसलाई जहाँ भेटिन्छ त्यहीँ दनक दिनुपर्छ, परेको बेहोर्न तयार भन्दै सामाजिक सञ्जालमा लेखिएको छ। यस्तै महिला अधिकारी सावित्री सुवेदीले पनि लेखेकी छिन्, नारीलाई पैसासँग तुलना गर्ने यो मान्छे गनाउने बोकालाई तुरुन्तै कारवाही गर, महिला हिंसा अन्त्य गर, जय नारी भन्दै सावित्रीले पनि सामाजिक सञ्जाल फेसबुक मार्फत लेखेकी छन्। हामी पनि नाच्नुपर्छ बिच बिचमा बोलको तीज गीतबाट हिट भएका दुर्गेश पटक पटक विवादमा परेका गायक हुन्। तिहार गीत डनायो डनमा प्रयोग गरिएका शब्दले त उनलाई प्रहरी कार्यालयसम्म पुर्याएको थियो। यो पछिल्लो गीत पैसामा उनले निकै आपत्तिजनक शब्द प्रयोग गरेका छन् भन्दै पनि बताइएको छ। विशेष गरी दुर्गेश थापाको पैसा गीतको तीव्र विरोध सुरु भएको छ भने कारवाही गर्न माग समेत गरिएको छ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले आज प्रदेश 1 बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आइतबार बिहान देशका पहाडी भूभागको मौसम आंशिक बदली रहेको छ भने तराईका भूभागमा भने हुस्सु तथा कुहिरो लागेको छ। दिउँसो प्रदेश 1 बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागमा मौसम बदली रही बाँकी भूभागहरूमा आंशिक बदली रहने मौसमविद सजिना साकेले जानकारी दिएकी छिन्। यस्तै राति प्रदेश नम्बर 1 बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागहरूमा आंशिक बदली रहनेछ भने उच्च पहाडी भूभागहरूमा एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसमविद साकेले जानकारी दिएकी छन्। आज बिहान काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 3.3 डिग्री सेल्सियस मापन भएको थियो भने दिउँसो 15 देखि 17 डिग्री सेल्सियससम्म पुग्ने अनुमान मौसम पूर्वानुमान महाशाखाको रहेको छ। दर्शकवृन्द, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीको समस्या समाधान गर्न गुनासो सुनवाई कक्ष कल सेन्टरको सुरु गरेको छ। पछिल्लो समय वैदेशिक रोजगारीका क्षेत्रमा ठगीका घटना बढेसँगै मन्त्रालयले कल सेन्टर स्थापना गरेको हो। आइतबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले सेन्टर उद्घाटन गरेका हुन् भने सेन्टर 24 घण्टा सञ्चालन हुने समेत जनाइएको छ। मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीको नाममा नागरिकहरूलाई अलपत्र पार्ने जोसुकै संस्था वा व्यक्तिलाई कानुन बमोजिम कारवाहीको दायरामा ल्याउने र पीडितलाई न्याय प्रतिबद्धता व्यक्त समेत गरेका छन्। पीडितहरूको गुनासो सुनवाईका लागि प्रतिउत्तर कार्य टोली तथा प्रहरीको समेत सहभागिता मार्शल टोली गठन गरी दोषीलाई कारवाही गर्न सुरु गरिएको समेत मन्त्री श्रेष्ठको भनाइरहेको छ। यसका लागि कल सेन्टर यानि कि नम्बर पनि दिएको छ। यस सम्बन्धी समस्या तथा गुनासो मन्त्रीको सचिवालयको मोबाइल नम्बर 9823256704 र 9823256706 र मन्त्रालयमा रहेको कल सेन्टर नम्बर +97 71597008 वा टेलिफोन फ्री नम्बर 1141मा सम्पर्क गरी गुनासो र समस्या टिपाउन सकिने जनाइएको छ। तपाईहरू यदि वैदेशिक रोजगारमा जाँदा ठगिनु भएको छ र समस्यामा पर्नु भएको छ भने हामीले बताएको नम्बरमा तपाईहरूले सम्पर्क गरेर उद्धार तथा आफ्नो गुनासो टिपाउन सक्नुहुनेछ। 2 वर्षदेखि विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारी कहिले सकिन्छ भन्ने टुङ्गो छैन, जसका कारण चलचित्रको काम पनि लयमा फर्किन सकेको छैन। चलचित्रका लागि कलाकारहरू अनुबन्धित भइरहे पनि उनीहरूले काम भने गर्न पाएका छैनन्। चलचित्रको काम सुरु नहुँदा अधिकांश कलाकारका लागि म्युजिक भिडियो दर्शकमाझ पुग्ने र आर्थिक लाभ गर्ने राम्रो माध्यम पनि बनेको छ। तर केही कलाकारले भने म्युजिक भिडियोमा काम गर्न मन बनाएका छैनन्। अनमोल केसी, प्रदीप खड्का, जसिता गुरुङ, धीरज मगर, उपासना सिंह ठकुरी लगायतका कलाकारले भिडियोमा काम गरेका छैनन्। तर भिडियोमा काम नगरेका कलाकारले पारिश्रमिक भने चर्को माग्ने गरेका छन्। अभिनेत्री उपासना सिंह ठकुरीले हालै मात्र एक म्युजिक भिडियोका लागि 5 लाख रुपैयाँ पारिश्रमिक मागेको खबर बाहिरिएको छ। उपासनाले 5 लाख मागेपछि निर्माण टिम उनलाई भिडियोमा नलिने निर्णयमा पुगेको छ। उपासना चलचित्रकी व्यस्त अभिनेत्री हुन्। उपासनाले भिडियोमा काम नगर्ने मनासे बनाएर चर्को पारिश्रमिक मागेकी हुन् वा उनले भिडियोमा काम गरेको मूल्य नै 5 लाख तोकेकी हुन्, यो भने उनलाई नै थाहा होला। केही समयअघि अभिनेत्री सम्राज्ञी राज्यलक्ष्मी शाहले पनि भिडियोमा काम गरेको 5 लाख पारिश्रमिक मागेको खबर बाहिरिएको थियो। छिमेकी मुलुक भारतमा पछिल्लो 24 घण्टामा 2,34,881 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। आज बिहान भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 2,34,281 जनामा कोभिड-19 को संक्रमण पुष्टि भएको हो। उक्त अवधिमा 893 जना संक्रमितको मृत्यु भएको मन्त्रालयको भनाइरहेको छ। त्यस्तै भारतमा पछिल्लो 24 घण्टामा 3,52,784 जना संक्रमित निको भएका छन् भने हाल भारतमा 18,84,937 जना सक्रिय संक्रमित भएका छन् भने यसबाहेक दैनिक र साप्ताहिक संक्रमण दर क्रमशः 14.5 र 16.4% रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। विशेष गरी भारतमा पछिल्लो 24 घण्टामा 2,34,000 भन्दा बढी कोरोना संक्रमित थपिएका छन्। नेकपा क्रान्तिकारी माओवादीले माघ 21 गते देशभर प्रदर्शन गर्ने भएको छ। शनिबार बसेको स्थायी कमिटी बैठकले मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC भारतले गरेको सीमा अतिक्रमण लगायतको विरोधमा प्रदर्शन गर्ने निर्णय गरेको हो। राष्ट्रिय स्वाधीनताको रक्षा र सार्वभौमिकताको विषयमा सङ्घर्षलाई एकल तथा संयुक्त रूपमा विकसित गर्नुपर्ने निर्णय गरेको अध्यक्ष मोहन वैद्यले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विशेष गरी 21 माघमा देशभर प्रदर्शन गर्ने क्रान्तिकारी माओवादीले निर्णय गरेको छ। गुहेश्वरदेखि थापाथली पुलसम्मको बागमती नदी किनारमा दायाँ बायाँ बनेका अस्थायी र स्थायी संरचना 7 दिनभित्र हटाउन अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सार्वजनिक सूचना जारी गरेको छ। समितिको आयोजना उपप्रमुख अमित रञ्जितले सूचना जारी गरी नदी किनारमा बनेका अस्थायी संरचना 3 दिनभित्र र स्थायी संरचना 7 दिनभित्र हटाउन आग्रह गरेका छन्। यसअघि पनि यस्ता संरचना हटाउन पटक पटक सार्वजनिक सूचना जारी गरी जानकारी गराइएकोमा त्यसको व्यवस्था भएकाले पुनः सूचना प्रकाशन गर्न बाध्य हुनु परेको समितिले जनाएको छ। तोकिएको समयभित्र अनधिकृत संरचना नहटाएमा समितिले आफैले भत्काउने र लागेको खर्च संरचना निर्माण गर्ने व्यक्ति वा पक्षबाट सरकारी बाँकी सरह उठाइरहने पनि सूचनामा उल्लेख गरिएको छ। विशेष गरी बागमती नदी किनारमा बनाइएका घर टहराहरू हटाइने भएको छ। दर्शकवृन्द, भारतबाट अवैध रूपमा मदिरा भित्राएर काठमाडौँ उपत्यकामा कारोबार गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। पर्साको गादी घर भई काठमाडौँको बुढा नीलकण्ठ क्षेत्रमा बस्ने चन्द्र बखरेल सहित 4 जनालाई प्रहरीले पक्राउ गरेको हो। 39 वर्षीय बखरेल सहित काठमाडौँको कागेश्वरी मनहरा नगरपालिका 6 का 30 वर्षीय शैलेश पन्त, पर्साको सुवर्णपुर घर भई काठमाडौँको हिँडी गाउँ बस्ने 28 वर्षीय रबिन पाखरिन र सर्लाहीको बरहतवा नगरपालिका 9 घर भई चाहबिल बस्दै आएका 38 वर्षीय नारायण प्रसाद घिमिरे रहेका छन्। भारतबाट रेड लेभल, एब्सोलेट, भोड्का, चिभास, रेगल लगायतका मदिरा चोरी गरी पैठारी गरी नेपाल ल्याएर कारोबार गर्ने गरेको सूचनाको आधारमा काठमाडौँको बानेश्वर, कपन, रामकोट लगायतका स्थानबाट 296 कार्टुन मदिरा बरामद भएको प्रहरीले जनाएको छ। बरामद गरिएका मदिराको बजार मूल्य करिब 1 करोड 50 लाख बराबर रहेको प्रहरीले जनाएको छ। विशेष गरी भारतबाट ल्याएर काठमाडौँमा मदिराको अवैध कारोबार गर्ने 4 जना पक्राउ परेका छन्।
आज पनि सुनको मूल्य तोलामा 400 रुपैयाँले घटेको छ। गत बुधबारदेखि नियमित ओह्रालो लागेको सुनको मूल्य आज पनि घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार सुनको मूल्य बुधबार यता तोलामा 2200 रुपैयाँले घटिसकेको छ। गत बुधबार छापावाला सुनको प्रति तोला खरिद बिक्री मूल्य 94,400 रुपैयाँ रहेको थियो। आजका लागि छापावाला सुनको मूल्य 92,200 रुपैयाँ तोकिएको छ भने यस्तै तेजाबी सुनको मूल्य 91,700 रुपैयाँ रहेको छ। शुक्रबार प्रति तोला 92,600 रुपैयाँमा छापावाला र 92,100 रुपैयाँ तेजाबी सुनको कारोबार भएको थियो भने आज चाँदीको मूल्य पनि तोलामा 15 रुपैयाँले घटेको छ। शुक्रबार प्रति तोला 1265 रुपैयाँमा खरिद बिक्री भएको चाँदीको मूल्य आज 1250 रुपैयाँमा कायम भएको छ। नेपाली बजारमा सुनको मूल्य तलमाथि हुनुमा स्वदेशी कारण कुनै नहुने नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ भने यसपटक मूल्य घटबढ हुनुमा अमेरिकी फेडरल बैंकको ब्याजदर मुख्य कारणको रूपमा देखिएको समेत उहाँले बताउनु भएको छ। विशेष गरी लगातार चौथो दिन पनि सुनको मूल्य घटेको छ। नेपाल धितोपत्र बोर्डको अध्यक्ष रिक्त हुँदा लामो समयदेखि रोकिएको साधारण सेयर आइपिओ निष्कासन प्रक्रिया सुरु भएको छ। बोर्डको सञ्चालक समितिले निर्णय गरेर सर्वसाधारणका लागि आइपिओ जारी गर्न अनुमति दिन थालेको छ भने सर्वोत्तम सिमेन्टको सेयर खरिद प्रकरणमा मुछिएर पछि सरकारले तत्कालीन बोर्डका अध्यक्ष विश्वराज ढुङ्गानालाई पदबाट हटाएको थियो। अध्यक्ष पद रिक्त भएसँगै बोर्डले आइपिओ निष्कासनका लागि कम्पनीहरूलाई स्वीकृत दिएको थिएन। लामो समयपछि आइपिओ स्वीकृत भएसँगै जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्थाले आगामी शुक्रबारदेखि आइपिओ निष्कासन गर्ने भएको छ। संस्थाले 5 करोड 22 लाख रुपियाँ बराबरको 5,22,000 किता आइपिओ जारी गर्न लागेको छ भने लघुवित्तले निष्कासन गर्न लागेको कुल 5,22,000 किता सेयरमध्ये 0.5% अर्थात् 8,000 किता कर्मचारीहरूलाई र सर्वसाधारणहरूलाई छुट्याएको सेयरमध्येको 5% अर्थात् 26,100 किता सामूहिक लगानी कोषलाई सुरक्षित गरिएको छ। दर्जनभन्दा बढी कम्पनीहरूले अब क्रमशः आइपिओ निष्कासनका लागि अनुमति पाउने बोर्डले बताएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अवैध चुनढुङ्गा उत्खनन गर्ने उद्योगहरूलाई 1.25 अर्ब रुपियाँ क्षतिपूर्तिबाट उन्मुक्ति दिने तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट र सचिव यामकुमारी खतिवड़ालाई मुद्दा नचलाएर उन्मुक्ति दिएको भेटिएको छ। सिमेन्ट उद्योगहरूबाट उठाउनु पर्ने क्षतिपूर्ति नलिई जरिवाना मात्रै तोक्नुमा मन्त्री भट्ट र सचिव खतिवड़ाको भूमिका भेटिँदा समेत अख्तियारले उनीहरूमाथि मुद्दा चलाउन नपर्ने भन्ने निर्णय गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 12 माघ 2078मा अवैध चुनढुङ्गा उत्खनन गर्ने सिमेन्ट उद्योगहरूलाई क्षतिपूर्तिमा छुट दिएर 1 अर्ब 26 करोड रुपियाँको भ्रष्टाचार गरेको आरोपमा नेपाल उद्योग वाणिज्य महासंघका पूर्वाध्यक्ष पशुपति मुराका सहित 9 जना उद्योगी र उनीहरूको कम्पनी अनि खाने विभागका महानिर्देशक रामप्रसाद घिमिरे सहित 9 जना कर्मचारीहरूमाथि भ्रष्टाचारको आरोपमा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। विशेष गरी मन्त्री लेखराज भट्ट र सचिव खतिवड़ाले चुनढुङ्गा उत्खननको भ्रष्टाचारबाट उन्मुक्ति पाएका छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले स्थानीय तहको निर्वाचन समयमै हुनुपर्ने बताएका छन्। विराटनगर स्थित कोइराला निवासमा आज बिहान सञ्चारकर्मीसँग कुरा गर्दै उनले लोकतन्त्रमा अद्यावधिक निर्वाह मौलिक हक भएकाले यो निर्वाचन कुनै पनि बहानामा सार्न नहुनेमा जोड दिएका छन्। उनले सरकारले निर्वाचनका विषयमा सिधै निर्वाचन आयोगसँग छलफल गरी टुङ्गो लगाउनु पर्ने तर्क समेत दिएका छन्। मोरङको धनपालथान गाउँपालिका 7 को उखुबारीमा खाल्डो खनेर गाडिएका दुई व्यक्ति एकअर्काको साथी रहेको खुलेको छ। अर्को शव पनि पहिचान खुलेपछि दुवै साथी रहेको खुलेको हो भने उखुबारीमा गाडेको अवस्थामा प्रहरीले बुधबार राति एउटा र बिहिबार दिउँसो एउटा शव उत्खनन गरेको थियो। बिहिबार खाल्डोबाट निकालिएको शवको साथमा भेटेको कागजात आधारमा धरान उपमहानगरपालिका 3 भई भक्तपुर बस्दै आएका राजेन्द्र कुमार श्रेष्ठको पहिचान खुलेको थियो भने श्रेष्ठको पोस्टमार्टमपछि आफन्तले शुक्रबार नै सद्गत गरेका थिए। विशेष गरी उखुबारीमा शव भेटिएका दुवैको पहिचान खुलेको छ र मृतक एकअर्काका साथी रहेको समेत खुलेको छ। अभिनेत्री वर्षा शिवकोटी आफ्ना व्यक्तिगत विषयले पनि चर्चामा रहन्छन्। वर्षाको प्रेम जीवन सञ्चार माध्यममा छाइरहन्छन्। कहिले प्रेमीसँग रमाएका त कहिले प्रेमीको पहिरन नै लगाएको विषयले उनको चर्चा हुने गरेको छ। प्रेम र ब्रेकअपको खबरले चर्चा आइरहने वर्षा आफ्नो व्यक्तिगत कुरा सार्वजनिक गर्न कलाकारले पाउँदैनन् र भन्ने प्रश्न पनि गर्छिन्। सामाजिक सञ्जालमा उनले असन्तुष्टि पोख्दै भनेकी छिन्, पर्दाको चमक धमकपूर्ण जीवनभन्दा केही पर एउटा सार्वजनिक व्यक्तिको नितान्त व्यक्तिगत जीवन पनि हुन्छ, तर सार्वजनिक व्यक्तिको ट्यागमा उसका सबै कुरा सार्वजनिक ठानिन्छ र उसलाई मिडियाका नाममा निर्मम तरिकाले प्रहार गरिन्छ भन्दै उनले बताएकी छिन्।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शिक्षा मन्त्रालय मातहतमा सरकारको भौतिक सम्पत्तिहरू निजी क्षेत्रलाई प्रयोग गर्न नदिने बताएका छन्। आइतबार मन्त्री पौडेलले केशर महलको निरीक्षण गर्दै महल परिसरमा रहेको जमिन निजी क्षेत्रलाई प्रयोजनको लागि नदिने बताएका हुन्। उनले विभिन्न सञ्चार माध्यममा केशर महल बाहिरको जग्गा निजी क्षेत्रलाई निजी प्रयोजनका लागि दिन खोजेको भन्ने समाचार प्रकाशित भएको भन्दै महराले निरीक्षण गरेको बताएका छन् र उनले सरकारी संरचनाहरू नियम विपरीत निजी क्षेत्रलाई प्रयोगमा दिएको पाइएमा कानून अनुसार कारवाही गरिने समेत उहाँले बताउनु भएको छ। विशेष गरी नियम विपरीत सरकारी सम्पत्ति निजी क्षेत्रलाई दिएको पाइएमा कारवाही गर्छौं भन्दै शिक्षा मन्त्री देवेन्द्र पौडेलले भनेका छन्। गृहमन्त्री बालकृष्ण खाँडले प्राकृतिक विपदलाई विज्ञान र सिपको प्रयोग गरेर न्यूनीकरण गर्न सरकार क्रियाशील रहेको बताएका छन्। भर्चुअल माध्यममा भएको विपद न्यूनीकरण सम्बन्धी कार्यक्रममा आज गृहमन्त्री बालकृष्ण खाँडले प्राकृतिक विपदबाट नागरिकहरूलाई बचाउन सबैको हातेमालो जरुरी रहेको बताएका हुन्। 77वटै जिल्लामा प्रमुख जिल्लाधिकारीको भर्चुअल माध्यमबाट जोडिएको कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाँडले पुर्खाले अवलम्बन गर्दै आएका परम्परागत सिपको प्रयोग विपद जोखिम न्यूनीकरणमा लगाउन समेत आग्रह गरेका छन् र गृहमन्त्री खाँडले भवन निर्माणको मापदण्ड पालना गर्न आग्रह गरेका छन्। पहाडमा जथाभावी खनेर बाटो बनाएका कारण जोखिम बढेको र नयाँ निर्माणले पुरानो संरचनामा जोखिम ल्याएकाले त्यसलाई कसरी घटाउने भन्ने बारेमा सरकार लागि परेको समेत उहाँले बताउनु भएको छ। विशेष गरी विज्ञान र सिपको प्रयोग गरेर विपद न्यूनीकरण गर्न सरकार क्रियाशील छ भन्दै गृहमन्त्री बालकृष्ण खाँडले भनेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आगामी बुद्ध जयन्ती वैशाखमा नै भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने दावी गरेका छन्। विमानस्थलको निरीक्षणका क्रममा शनिबार भैरहवा पुगेका मन्त्री आलेले नागरिक उड्डयन प्राधिकरणका अधिकारी र मन्त्रालयका कर्मचारीहरूलाई निर्देशन दिँदै यस्तो बताएका हुन्। अब विमानस्थल सञ्चालनमा कुनै पनि विलम्ब हुनु हुँदैन, बुद्ध जयन्ती अगाडि नै विमानस्थल सञ्चालनमा ल्याइनेछौँ भन्दै उनले बताएका छन्। निर्माण सुरु भएको 7 वर्षमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य लगभग पूरा भएको छ। अढाई महिना यता एफपीएफ फुटबलको क्लबको प्रदर्शन हेर्ने हो भने आकाश जमिनको अन्तर रहेको छ। मङ्सिर पहिलो साता सुरु सहित स्मारक ए डिभिजन लिगमा कमजोर सुरुवात गरेको त्यही एफपीएफ टोलीले सफलकै प्रतिष्ठित फुटबल प्रतियोगिता आहा रारा गोल्ड कपमा शनिबार पहिलो पटक च्याम्पियन बनेको छ। संयोग पनि कस्तो हो भने 20औं संस्करण उद्घाटनमा आयोजक सहारा क्लबलाई हराउँदै अघि बढेको एफपीएफले आहा राराको सर्वाधिक सफल मध्येको एक टोलीले मनाङ मस्याङदी क्लबलाई टाई ब्रेकमा जित्दै उपाधि समेत हात पारेको थियो। यानि कि अढाई महिनामा एफपीएफले ठूलो चमत्कार गरेको छ। राष्ट्रिय सभाको बैठक पुनः अनिश्चितकालका लागि स्थगित भएको छ। यसअघि माघ 17 गतेका लागि बोलाइएको पुनः बैठक अनिश्चितकालसम्मका लागि स्थगित गरिएको हो। संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले विज्ञप्ति जारी गर्दै विशेष कारणवश तोकिएको समयमा बैठक बस्न नसकेकाले अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको उल्लेख गरेका छन्। यसअघि संघीय संसद सचिवालयले आइतबार बोलाइएको प्रतिनिधि सभाको बैठक पनि शनिबार सूचना निकालेर 10 दिनपछि सारेको थियो। विशेष गरी राष्ट्रिय सभाको बैठक पनि अनिश्चितकालसम्मका लागि स्थगित भएको छ। प्रमुख सत्तारूढ नेपाली काङ्ग्रेसका पुराना नेता इन्द्रबहादुर गुरुङ आइबीले पार्टीको क्रियाशील सदस्यताबाट समेत त्यागेका छन्। काङ्ग्रेसको भातृ संगठन नेपाली आदिवासी जनजाति संघको सभापति गुरुङले आदिवासी जनजातिलाई पार्टीले व्यवस्था गरेको गुनासोसहित उक्त पदसहित क्रियाशील सदस्यता पनि त्यागेका हुन्। गत माघ 11 गते पार्टी सभापति शेरबहादुर देउवालाई सम्बोधन गर्दै पत्र लेखेर पार्टीको क्रियाशील सदस्यबाट पनि राजीनामा दिएको गुरुङले जानकारी दिएका हुन्। त्यसैगरी मार्ने धम्की आएको भन्दै काङ्ग्रेसका पुराना नेता इन्द्रबहादुर गुरुङले पार्टी छाडेका छन्। टिकटकमा भाइरल भएको म्याग्दीको रत्नचौरमा टिकटक बनाउन निषेध गरिएको छ। कोरोनाको तेस्रो लहर बढ्दै गएको अवस्थामा टिकटक बनाउने बहानामा धेरै भिड जम्मा हुन थालेपछि शनिबार बसेको डीसीसीएमसीको बैठकले रत्नचौरको तोरीबारीमा टिकटक बनाउन निषेध गरेको हो। दर्शक महानुभाव, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।